नमस्ते, सुशीला अफिसियल भ्लगमा यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु मित्रहरू। अहिले चाहिँ ब्रह्म मुहुर्त हो, देख्न सक्नुहुन्छ सिरिर चारैतिर यसरी हावा चलेको छ हैन। यतातिर सबैतिर हरियाली छ। उहाँ पारी डाँडामा वहाँनिर तुवालो के भन्छ यो कुहिरो लागेको छ। अनि त्यो ब्रह्म मुहुर्तमा चाहिँ बिहान बाहिर यस्तो हरियालीमा एकछिन बस्यो भने यो मनलाई आनन्दित तुल्याउँछ मित्रहरू। देख्न सक्नुहुन्छ यो मकै झपक्कै आएको छ हैन, झारपात रुखतिर पनि झपक्कै आएको छ। यही बेला हो चारैतिर हरियाली हुने चाहिँ। अनि विदेशतिर रहनुहुने अनि सहरतिर रहनुहुनेलाई चाहिँ गाउँघरको याद आएको हुन्छ नि त। मेरो गाउँमा यतिखेर चाहिँ यस्तो भयो होला, अनि मेरो गाउँमा यतिखेर यो फल्या होला भन्ने लागेको हुन्छ। तर सहरमै हुर्किनेहरूलाई त गाउँको त्यति धेरै याद आउँदैन, मतलब हुँदैन, थाहा महसुस हुँदैन। हामीलाई चाहिँ महसुस हुन्छ। म चाहिँ जुन ठाउँमा गए पनि म मेरो गाउँ चाहिँ एकदमै प्यारो लाग्छ, किनभने गाउँले निस्वार्थ हावा, निस्वार्थ पानी, निस्वार्थ माया, निस्वार्थ। गाउँघरतिर चाहिँ मित्रहरू बिहानको समयमा चाहिँ सबै आफ्नै काममा व्यस्त हुनुहुन्छ। अनि कोही घाँस काट्न जाने, कोही कता जाने हुन्छ, बेलुका प्लान बनाउनुहुन्छ अनि बिहान आफ्नै काममा लाग्नुहुन्छ। म पनि बिहान चाहिँ चाँडै निन्द्राले छोड्ने गर्छ, बिहान चाँडै उठ्ने। अब उहाँ हुँदा त बाबुलाई बिहानै ट्युसन पठाउने, सबै यताउति हुने। यहाँ चाहिँ अब अहिले एक्लै छु म। अनि पानी ल्याई नुहाई धुवाई पूजापाठ सबै सकेर अब म चाहिँ यो वातावरणमा, यो हरियालीमा एकछिन बस्नका लागि बाहिर म हजुरहरूको सामु है यस्तै बादल लाखा, यो बादलको एउटा गीत गाउँछु, सुन्नुहोस् है त। खासै राम्रो स्वर त छैन, तर पनि गुनगुनाउँछु मैले हैन। सन्देश बोकी ल्यायो ए बादल आकाश छोपी, परदेशमा प्रियतमलाई केही विपत्ति पर्यो कि, केही विपत्ति पर्यो कि। पन्छी बनी उडी उनलाई भेट्न पाए हुन्थ्यो, आकाशको जुन बनी हेर्न पाए हुन्थ्यो। हो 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 हो। सम्झनाले पिरोलिँदा मुटु साह्रै दुख्छ, यता मात्रै हो कि यस्तो उता पनि हुन्छ। के सन्देश बोकी ल्यायो ए बादल आकाश छोपी। चिठी चाँदै लेख्छु भन्थे खबर पाएको छैन, धेरै भयो सपनीमा भेट्न पाएको होइन। हो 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 हो। चरचराउँछ छाती मेरो, फरफराउँछ आँखा, उजाड लाग्छ उडाठ लाग्छ मलाई वन पाखा। के सन्देश बोकी ल्यायो ए बादल आकाश छोपी, परदेशमा प्रियतमलाई केही विपत्ति पर्यो कि, केही विपत्ति पर्यो कि। गोरु लडेर गाई टेन्सन भएको छ गाउँघरको, के भन्नु त्यस्तै छ। भिरबाट लडेर बिचरा आन्टी रोइरहनु भएको थियो। मान्छे उठाएर सबैजना एक दुईजना गाउँघरका सबैजना एक घन्टा बोलाएर उठाउनु पर्छ क्या बिचरा।
उठा त हो, बोकेर ल्याउनु सक्दैन,
एउटालाई मात्रै पर्ने होइन। ट्र्याक्टर भन्नु न, ट्र्याक्टर भन्नु बरु अलिकति हेल्प म पनि गरिदिउँला होइन, बरु ट्र्याक्टर भन्नु।
त्यहाँ जाँदैन नि त।
अनि जहाँ बाटो बिग्रेको छ त्यहाँनिर बनाउने हो कि, त्यहाँनिर जेसिबी लगेर। अहिले फेरि जेसिबी कसैको पनि छैन, सबै काममा गएको।
हो त नि, त्यही भएर हो त नि, नत्र गर्न त गरिरहेको नि, अब सबैले गर्ने कुरा त गरिरहेछन्, भएन।
अब बोरामा बोकेर ल्याउने, बोरामा बोकेर ल्याउने कुरा भएन।
भएन।
अब एक दुईजनाले हुँदैन त्यत्रो। अब सब
सबैजनाले अब सहयोग गर्न पर्छ, सहयोग
बरु बाँसमा भए पनि बोकेर ल्याउँला क्या, डोरी डोरी तानेर। बरु भन्नु म नि हेल्प गर्न सक्ने, मैले बिरामी भयो भने म गएर गरिदिन्छु होइन। बिचरा त्यो आँसुको धारा देख्न मैले सकेको छैन।
हो त नि,
सन्तेलाई भन्नु, हाम्रो बुवालाई भन्नु,
किन नबोल्ने।
हाम्रो बुवालाई भन्नु, हाम्रो बुवालाई पनि म भनिदिन्छु, बरु म नि सक्ने म नि गरिदिन्छु। एक दुईजना कालो छ गाइस, देख्न सक्नुहुन्छ।
त्यसरी।
यसमा चाहिँ सेलरोटी पकाएको कराई हो, त्यही भएर सानो पनि छ सेतो कराई, तर यसमा चाहिँ अलिक सजिलो हुन्छ, त्यही भएर यसमा पकाउने गर्छु। अब दिउँसोको 12 बज्न लागिसक्यो भर्खर। हेलो गाइस, बिहानभरि चाहिँ यताउति काम गर्दा गाउँतिर कता कता डुल्दाखेरिको बेला भयो। अहिले चाहिँ मैले खाना बनाइसकेँ, अब म खान्छु। किनकि हाम्रो चाहिँ यहाँ घरमै खसी काटेका थिएँ, मैले चाहिँ खाइनँ। खसीभन्दा पनि त्यो नब्याएको बाख्रालाई के भन्छ, पठेग्री काटेको थिएँ, मैले चाहिँ ल्याइनँ, त्यही भएर मैले चाहिँ कुखुराको मासु ल्याएको छु। अब खाना खाँदैछु, हेर्दै गर्नुहोस्। त्यो फर्सीको मुन्टा अर्ग्यानिक है।
एक मुठो खुर्सानी भ्याइहाल्यो। कति धेरै नुन पर्छ त। काम गर्दै पकाउँदै गऱ्यो भने चाहिँ ध्यानै हुन्न, तरकारी खानामा मात्रै ध्यान भयो भने मिठो हुन्छ। बाहिर घरको काम पनि गराउनु थियो, अन्त जस्तामा पाइप साइप के के लगाउन थालेँ। नुन त धेरै पो लगाएको छु त तरकारीमा।